हाई एभ्रिवान, नमस्ते। म कविराज। अहिले शिवसताक्षी हङकङ समाजले निर्माण गरेको बिबिक्यू पार्कमा चाहिँ यो जागरण अभियानमा आएको छौँ। आज चाहिँ जागरण अभियानमा चाहिँ हामीले यहाँ रहेका फोहोर मैला सरसफाइ अभियानमा हामी आएका छौँ र यहाँ अहिले चाहिँ यो हाम्रो औपचारिक कार्यक्रम पश्चात चाहिँ यो भिडियो मैले लिइरहेको छु। र विशेष मैले भिडियो बनाउनुको मुख्य विशेष भनेको चाहिँ अब यो अहिले यो शिवसताक्षी हङकङ समाजले जुन निर्माण गरेको बिबिक्यू पार्क चाहिँ अहिले अस्तव्यस्त भएको छन्। यहाँ चाहिँ पिकनिक खानु आउने समूहहरूले र अन्य युवा युवतीहरू चाहिँ यहाँ चाहिँ इन्जोय गर्ने क्रममा चाहिँ फोहोरहरू धेरैभन्दा धेरै गरेको छ। र यो आजभन्दा 7 वर्ष अगाडि निर्माण भएको यो बिबिक्यू पार्क चाहिँ अहिले एकदमै जीर्ण बन्दै गएको छ। यसलाई चाहिँ संरक्षण गर्ने अभिभावकत्व गर्ने समस्या देखिएको छ। यो चाहिँ शिवसताक्षी हङकङ समाजले लगभग 25 देखि 30 लाख चाहिँ के अरे खर्च भनौँ न, उहाँहरूले चाहिँ हङकङमा बसेर आफूले कमाएको पसिनाबाट र थोरै थोरै पैसा जम्मा गरेर उहाँले चाहिँ यो विकास निर्माणमा सहयोग गर्नुभएको थियो। तर अहिले आएर चाहिँ यो ठाउँ चाहिँ अहिले जुन रूपमा विकास हुँदै जानुपर्ने, यसको चाहिँ संरक्षण गर्नुपर्ने त्यो देखिएको छैन। त्यसैले गर्दाखेरि आज शिवसताक्षी हङकङ समाजको सचिव हाम्रो अमिर मान्याङ्बो भाइले चाहिँ यो बिदाको समयमा आएकोले गर्दाखेरि यो सरसफाइ जागरण अभियान सुरु गर्नुभएको छ र छिटै फर्किनुहुन्छ होला। तर यहाँ बसिन्जेल चाहिँ यो बिबिक्यू पार्कलाई चाहिँ एकदमै राम्रो बनाउनलाई चाहिँ आज एउटा कार्यक्रम, औपचारिक कार्यक्रम गरेर यहाँ सरसफाइ अभियान गर्नुभएको छ। यो सरसफाइ अभियान हामीले अघिदेखि नै सुरु गरेका छौँ। यहाँ अहिले धेरैभन्दा धेरै फोहोर सङ्कलन गरेका छौँ र साथै यसो रमाइलोको चाहिँ सम्पूर्ण युवाहरू पनि भेला भएको छ, यहाँले देख्न सक्नुहुन्छ। ल, यस्तो छ साथीहरू। म र यो बिबिक्यू पार्कलाई चाहिँ यो 27 धाम सामुदायिक वनले संरक्षण गरिदिनुको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। यदि सक्नुहुन्न भने कुनै एउटा समिति बनाइदिएर चाहिँ यो धामलाई चाहिँ यो बिबिक्यू पार्कलाई चाहिँ संरक्षण गरौँ, यो म भन्न चाहन्छु र यहाँलाई देख्न चाहन्छु। यसो हेर्नुहोस् त। ल, यो अत्यन्तै सुन्दर ठाउँ छ। यो चाहिँ शिवसताक्षी 11मा पर्छ। एकदमै सुन्दर ठाउँ, यो नेचुरल प्लेस छ, हेर्दै एकदमै रमाइलो ठाउँ छ। र यसलाई संरक्षणको अभावले गर्दाखेरि यो वनको एरिया पनि पर्ने भएकोले गर्दाखेरि अहिले यसको अवस्था जीर्ण बन्दै गएको छ। त्यसैले गर्दाखेरि हामीले यो जागरण अभियान गर्नु कारण पनि त्यही छन्। ल, यस्तो अवस्थामा छ हेर्नुहोस् त, फोहोर, सानो फोहोर छैन। हेर्नुहोस् त, अघि हामीले फोहोर सङ्कलन गरेर यहाँ व्यवस्थापन गरेको छौँ। अब यसलाई के गर्ने भनेर हामीले सोचिरहेको छौँ। ए यस्तो फोहोर हेर्नुहोस् त, यहाँ यस्तो फोहोर छ। यो कुराहरू चाहिँ हामी सबैले उजागर गर्नुपर्छन्। यसरी पोल्युसन गर्नु पाएन, हाम्रो यो पर्यावरण बिगार्नु हुँदैन। किनकि हेर्नुहोस् त, त्यही पानीको मुहान छ, त्यही पानीको मुहान छ, यसले धेरै असर गर्छ। अहिले दिनदिनै ग्लोबल वार्मिङ बढिरहेको छ होइन, भनेको बेलामा पानी नपर्ने, बढी गर्मी हुने, बढी चिसो हुने, यस्तो समस्या छ। त्यसैले गर्दा हामी मान्छे पशु जस्तो हुनु भएन, हामी सभ्य बन्नु पर्यो, हामी सभ्य बन्नु पर्यो, हामी सबैजना जागरुक हुनु पर्यो। म सबैलाई यो अनुरोध गर्दै हाम्रो यो जागरण अभियानमा हाम्रो युवा, हाम्रो भाइहरू यहाँ अब अभियन्ता, सामाजिक अभियन्ता भन्दा पनि अहिले चाहिँ उहाँहरूले समाजलाई सचेत गराउने, उहाँहरू एउटा पत्रकारिता क्षेत्रमा चाहिँ अब्बल हुनुहुन्छ। उहाँहरू अहिले निकै क्रियाशील हाम्रो झापा शिवसताक्षी नगरपालिकामा अहिले पछिल्लो समयमा चाहिँ उहाँहरू उदाइरहेको हाम्रो युवा पत्रकार गोविन्द लुवागुन, त्यसै गरी डायमन्ड कार्की भाइ, अहिले भाइहरूको पनि उपस्थिति यहाँ भएको छ।
उपहार स्वरूप तस्बिर माया गर्नेहरूलाई भलै छोटो होला यहाँ सबै दृश्य अटल।
भाइहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
जिन्दगी नरहोस् रहिरहनेछन् यसमा कैद पलहरू।
त्यसै गरी अन्य साथीहरू उपस्थिति हुनुभएको छ, सबैजनालाई चाहिँ यस्तो राम्रो कार्यक्रममा चाहिँ उपस्थित भइदिनु होला भन्न चाहन्छु।
तिमी छौ, प्यारो मान्छे छ, त्योभन्दा अरू के नै चाहिन्छ एउटा माया गर्ने। तिमी नै हौ
ल
मलाई
ल, हाम्रो यहाँ ताङसन गगन सर पनि हुन्छ, उहाँ पनि अहिले जल्दै बल्दै जल्दै बल्दै उहाँ अहिले एकदमै भनौँ न अब अगाडि बढिरहनु भएको छ।
तिमी नै।
उहाँले पनि आफ्नो पत्रकार क्षेत्रमा उहाँ निकै निकै यो देशलाई केही राम्रो काम गरेर देखाउनुपर्छ भनेर उहाँ पनि लागिरहनु भएको छ।
अलिअलि यत्रो यत्रो।
उहाँ पनि आज यो जागरण अभियानमा आउनुभएको छ।
धन्यवाद तपाईँलाई इन्सपायर के अरे, यति धेरै राम्रो कुरा गरिदिनु भएकोमा मेरो बारेमा।
ल
Thank you very much तपाईँलाई।
ल यस्तो छ हामी यो त्यसैले गर्दाखेरि यो सानो भिडियो बनाएर म मेरो यो फेसबुक च्यानल कविराज चाम्लिङ राईमा हाल्दैछु। कृपया यहाँले हेरेर कमेन्ट गरिदिनु होला, किनकि पर्यावरणलाई सन्तुलित राख्नुको लागि, यो विश्वलाई बचाउनुको लागि, प्रकृतिलाई बचाउनुको लागि चाहिँ हामीले पक्कै पनि यो पर्यावरण बिगार्नु हुँदैन भन्ने कुरा पनि हो। र विकास गर्ने क्रममा चाहिँ प्रकृतिलाई विनाश गर्नु हुँदैन, नष्ट गर्नु हुँदैन। त्यसो हुँदाखेरि अहिले यो मुकुलुङको आन्दोलन चलिरहेको छ होइन। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ प्रकृति पर्यावरणलाई सम्पदालाई चाहिँ मासेर जुन केबल कार निर्माण गर्नु खोजिरहेछ, यो सरासर गलत छ। त्यसैले गर्दाखेरि हामीलाई यो कुरा पनि सचेत, हामीले यो कुरा पनि जानकारी हुनु पऱ्यो कि पक्कै पनि यदि हामी सचेत युवा भने पक्कै पनि हामीले चाहिँ अब आउने यो परिवर्तनको निम्ति, समृद्धिको निम्ति हामीले राम्रो कामहरूमा हामी सहभागी भएर अगाडि बढ्न सकौँ। सबै युवाहरूमा सद्बुद्धि आओस्। हामी कुनै पनि दल पार्टीको झोले हुनु भनेको चाहिँ यो देशलाई बिगार्ने, यो देशलाई साँच्चै रूपान्तरित गर्नको लागि निकै पछाडि ढकेल्नको लागि चाहिँ त्यो खालको अहिलेको परिस्थितिहरूबाट हामी बुझ्न सक्छौँ। त्यसैले गर्दाखेरि हामी कुनै पार्टीको झोले नबनाउँ, सकेसम्म स्वतन्त्र भएर चाहिँ सचेत नेपाली नागरिक भएर चाहिँ यो समाज रूपान्तरणको लागि, यो देश बनाउनको लागि हामी सदा अगाडि बढ्न सकौँ। सबैजनालाई यो पनि म आह्वान गर्न चाहन्छु। यति भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। कृपया यहाँलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यति भन्न चाहन्छु। धन्यवाद।